8:41मा आइरहेको छ होइन। ओपन चाहिँ 10 बजे हुन्छ होइन, त्यहाँ लेखाएको थियो, अब देखिएन होला। त्यही पनि लाइन चाहिँ अब यहाँ आन्टी पनि हुनुहुन्न थियो, खाइसकेर उठेर भागौँ भन्ने सोचेँ। पुरा जम्किन आउँछ भने हान्नु सुशान्त त पुरा हान्न आउँछ जस्तो गर्छ होइन, अलिक दादागिरी देखाउने टाइपको। हेलो एन्ड नमस्ते, welcome back to my new another vlog है। अब आज पनि फेरि त्यसकै लागि क्या, अस्तिको लाइसेन्सको लागि मेरो आज थियो नि त, त्यसको लागि चाहिँ अब जाँदैछौँ। अस्ति साथीको लागि गएको थियौँ, आज फेरि मेरो लागि जाँदैछौँ होइन। अब जान त अब अस्ति पनि गएको थिएँ होइन यसको लागि, अनि अस्ति चाहिँ अब हाम्रो साथीको लागि गएको थियौँ होइन, सुशान्त दोस्तको लागि। अब केही कारणले होइन, सानोतिनो सानोतिनो भनौँ, केही एररले गर्दाखेरि अस्ति चाहिँ भएन होइन अलिकति। अब फेरि अब सन्डे जान्छौँ, अब सन्डेको ट्युसडे जान्छौँ होइन। केही अब सन्डे अब ट्युसडे गएर पनि, ट्युसडे गएर सायद होला होइन, हुन्छ भन्नुभएको थियो। अब ट्युसडे गएर भएछ भने अनि फेरि अनि त्यसपछि चाहिँ फेरि रेगुलर होइन, दुइटैको जानु परिहाल्छ। त्यही भएर आज चाहिँ मेरो लागि जान्ला, अस्ति दोस्तको लागि अब एउटा भए पनि अब दुइटै जान्ला, एक्लै जानु त अब त्यहाँ लाइन बस्दा यस्तो गर्दा झ्याउ हुन्छ नि त, त्यही भएर साथी लिएर जान्ला होइन। अहिले चाहिँ अब म एक्लै यतातिर पुगिरहेको छु, अनि उनी चाहिँ अब एकछिनपछि भेट्छन् होइन यहीँनिर। अनि आज चाहिँ अब अलिक चाँडै जानु लाग्यो क्या, किनभने अस्ति ढिला गएर धेरै बेर रात पऱ्यो, राति भनौँ भने बेलुकी 5 बजीसम्म जति लाइन बस्नु परेको थियो, लगभग 5 बजी थियो, ठ्याक्कै टाइम त हेरेन होइन, 5 चाहिँ भइसकेको थियो, त्यसको आसपास चाहिँ अघि या पछि पनि हुनसक्छ है, फेरि त्यत्रो बेरसम्म बस्नु परेको थियो होइन, त्यही भएर। अनि आज चाहिँ अब जति सक्दो चाँडो जाउँ न त भन्ने तरिकाले अब चाँडो गएर चाँडै गएर बरु अगाडिको 1-1.5 घन्टा लाइन अगाडिको लाइन बसौँ होइन, टाइम अगाडिको 1.5 घन्टा जतिको बरु त्यो लाइन बसौँ, 1-1.5 घन्टाको लाइन बसौँ, त्यसले गर्दाखेरि चाँडो पालो आउँछ नि त, अनि चाँडै घर आउनु नि मिल्यो, त्यही भएर। अनि अहिले जाँदैछौँ, पानी पर्ला जस्तो गरेको छ होइन। मैले फेरि अनि छाता फेरि लिएको छैन है आज, अस्ति पनि लगेको थिएँ लाग्दा छाता साता ल्याएन, यदि पानी पऱ्यो त्यो लाइनमा बस्दाखेरि पानी पर्थ्यो भने चाहिँ गाह्रो छ। ए आजभोलि अलिअलि पानी परेर होइन, बाटोको हालत नि यस्तो छ। अनि म त अब अस्ति त्यहाँबाट आइयो होइन, अनि फेरि कहीँ गएको थिएन, हिजो घुम्यो, फेरि हिजो साथीहरू एक्कासी आए, गएको थकाइ पनि लागिरहेछ, तर हिजो चाहिँ मैले भ्लग बनाएन होइन। अनि आज चाहिँ फेरि अब भ्लग बनाइरहेको छु, तपाईँहरू पनि लाग्ला फेरि अँ ब्याक टु ब्याक कति त्यही एउटै ठाउँ गएको भ्लग बनाउनु रहेछ भन्ने लाग्ला होइन। अब के गरौँ त साथीहरू है, त्यही भएर परिरहेको छ बाहिरतिर निस्किनलाई र तपाईँहरूलाई त्यही परिरहेको छ एउटा। अनि त्यसैले अहिले चाहिँ केही दिन अब त्यसै भ्लग हेर्नुहोस्, मेरो अब फोनसँग केही बिग्रिन्छ भने चाहिँ अझै हेर्नु होला होइन। अब फोन रिजेक्ट भयो नभएछ भने बाइचान्स केही एरर त तपाईँको रिजेक्ट भयो भने त फेरि कुर्नुपर्छ 15 दिन। ए बाटो हेर्नुहोस् न यतातिर कस्तो हिलो छ होइन। यो चाहिँ अब यता साइडको होइन खैरपाटी आउने बाटो हो कि मनोकामनादेखि तल्लो साइडबाट माथि तेलकोरको बाटो चाहिँ अब हाम्रो घर अगाडिबाट गएको थियौँ, त्यो चाहिँ अब राम्रो बनाइसकेको छ अहिले चाहिँ होइन। यो चाहिँ अब कहिलेतिर बनाउँछ, यतातिर चाहिँ अब खोला। अनि अब म चाहिँ होइन लगभग अब यहाँ सुशान्तको नजिक चाहिँ पुग्न लागिसकेको छु, जहाँनिर भेट हुने भनेको त्यो ठाउँनिर चाहिँ पुग्न लागिसकेको छौँ। अनि अब तपाईँहरूलाई सिधै म अब होइन सुशान्त भएकै ठाउँमा भेटाउँछु नि त। हेर्नुहोस् त्यहाँनिर फेरि भेटिसकेको छौँ। आज चाहिँ अनि जान आइरहेको छौँ, अरू दिन चाहिँ म ढिला हुन्थेँ। के हो पारा कति ढिला भएको छ र?
होइन, आज चाहिँ ढिला भइसक्यो भने।
के छ? के ढिला भएर?
अलिक चाँडो जानु पर्ने, 8 बजीतिर पुग्नु पर्ने उहाँ।
8 बजी 2 घन्टा अगाडि पुग्नु भने?
अनि लाइन हुन्छ बिहानदेखिबाट भने अनि त्यत्रो
बिहानदेखि हुन्छ नि? होइन, भन त भनेको थिएँ 8, 8:30 बजी त्यही भएर
अनि किन अनि जति अगाडि चाहिँ हामी त्यति लाइन अगाडि पुग्छ नि, झन् पछि त्यो मान्छे आउँछ होइन, पछाडि टक्क हुन्छ।
त्यही हो। ठ्याक्कै तिमी यता आयो, त्यहाँ अटो आइदिइरहेको क्या त्यहाँनिर घरको अगाडि, अनि तिनीहरूलाई त्यहीँबाट पठाइदिएँ। अनि म चाहिँ फेरि यताबाट आएको। अनि अब तिमीलाई अब त्यहाँनिर तिमीलाई त्यहाँनिर बोलाउँदैछु म, त्यो अटो पुगिहाल्छ। त्यो त अब म निस्किहालेँ त्यहाँबाट। हुन त यता पनि बसिरहेको हुँदैछ अटो चाहिँ।
घरि हुन्छ घरि हुँदै हुँदैन भने पुरै।
अँ त्यही भएर मैले उ गरेँ, बिहान पख चाहिँ अलिक उ हुन्छ कि पाउन, फेरि कहिले हुन्छ कहिले हुँदैन, अस्ति त्यस्तो भएको थियो।
हल्लाइदिएर दुखाइदिएर तनावै दिँदैछ। हो।
ल।
है साथीहरू, अहिले चाहिँ अब हामीहरू यहाँ कायम कमल विनायक आइसक्यौँ होइन, खरिपाटीदेखि बस चढ्यो।
आयौँ हामी।
अनि अब यहाँदेखि चाहिँ अब राति राति कता
त्यो अस्तिको त्यो हामी यता आइथ्यौँ नि यहाँ आएको हो, त्यो टाइममा पनि त्यस्तै थियो फेरि।
अब तिम्रो फुटे चाहिँ त्यस्तै दिन्छ, तिमी आएर फुटे चाहिँ त्यस्तै टाइममा दिन्छ।
त्यस्तै म ज्ञानी मान्छेको,
टक्क यसो उसो गऱ्यो तिमी।
म यो ज्ञानी चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले।
साँच्चै चाहिँ ज्ञानी छ है। अब ब्लगमा के कसो देखाउँछ अब होइन। सो अब अहिले चाहिँ अब यहाँबाट गइरहेछौँ, अगाडिबाट अब बस चढेर फेरि जानुपर्छ अब राति राति। अनि फेरि मेरो क्यामेराको चाहिँ भर हुँदैन, फेरि बिहान चाहिँ होइन उता लाइट परेको थियो नि, दामी हो दामी।
नानी ल्याएर दाइको साथी नानी साथी नानी
एउटालाई चिनेको थियो यताकोलाई।
सबै दिदीको साथीहरू कि दाइको साथीहरू दिदीको साथी म कन्फ्युज भइदिएको
बिहान चाहिँ अब बिहान त होइन उता रोडमा के लौ बसहरू त कति धेरै बस, कति धेरै बसहरू लामै लामो लाइन छ त लौ।
साथी साथी त्यही त मान्छे अलिक खाँदैछन् होइन, त्यसलाई नुनजना भइसक्यो।
त्यही ब्लाइन्ड स्पट लौ त्यहाँसम्म। बिहान चाहिँ होइन ठ्याक्कै लाइट पर्छ होइन, अनुहारमा सही आएर फेरि यता आउँदाखेरि छाया परेर आयो, त्यहाँ चाहिँ कस्तो देखाइरहेको छ। के देखाउनु क्यामेरा हाल्यो भने अनुहारहरूलाई त्यही त भनेको कि भरोसै हुँदैन क्या, एकदमै लाइट पर्नु पऱ्यो होइन, त्यो लाइट काम चाहिँदैछ।
ठिक छ, त्यो लाइटमा त ठिक छैन हाम्रो, अलिक गडबड गर्छ न।
सूर्य देवतासँग एकचोटि गएर कुरा गर्नुहुन्छ। ल है साथीहरू, फेरि पनि अब हामीहरू आइसक्यौँ होइन यहाँ राति राति ग्रुपको लागि। यता हेर्नुहोस्, अब अगाडि जाँदैछौँ। बाटो अब अस्ति पनि मैले भनिसकेको थिएँ होइन जाने तरिका। अब अगाडिबाट आउनुभएछ भने सिधा यो बाटो गएर त्यो अगाडि फुल जस्तो देखिरहेको छ होइन, म तपाईँलाई देखाइदिन्छु ठ्याक्कै त्यहाँ फुल जस्तो त्यहाँ।
हजुर नक्सा बनाउँछौँ हामी होइन, अझ अगाडि पनि भन्नुपर्छ।
अब तपाईँहरू आउनुभयो त्यहाँ हेर्नु, फुल जस्तो होइन, फुल नै फुल रहेको छ।
आज पनि बाहिरबाट लाइन हुन्छ, यति चाँडै आउँदैन
त्योबाट नि त्यहाँबाट नि लेफ्ट साइड हान्नु होला होइन। हजुरहरूलाई चाहिँ मैले अब यातायातको उ देखाइदिएँ।
है। आज आयो भने बाहिरबाट लाइन लाग्छ भने त ल अलिक ढिलो नरहेछ।
भनेपछि भन्ने हुन्छ यस्तो नेपाल भन्ने हुन्छ नि, यति बिहानै पनि उठेर नआउने अनि कति त खाना बनाएर आउने टाइपको, त्यो खाना खाएर आउने टाइपको हुन्छ। आन्टीहरू आउनुहुन्छ म्याक्सिमम्, अनि ठुलो मान्छेहरू आउनुहुन्छ, उहाँहरूलाई त्यस्तो हुँदैन नि त, सायद नहोला त्यस्तो। हो है, फिङ्गर क्रस नहोस्।
यो जोडाएर गर्ने मान्छेलाई चाहिँ म्याक्सिमम् त्यस्तो हुन्छ, किनकि एकचोटि त थाहा पाइसकेको हुन्छ नि त त्यसले।
त्यही त। अब हामीहरू चाहिँ अब हामीहरू भइहाल्यो, हामीसँग त यहाँ अब त पूजाबाट आउने एक्सपिरियन्स त लास्ट धेरै भइसक्यो होइन।
हामीहरू एक्सपिरियन्स चाहिँ धेरै छ, हामी सर्छ हेर्नु। त्यही
अब अलि अगाडिको एक्सपिरियन्स लिउनु भनेर अब सोचिरहेको छ। सो अब जे जे हामीलाई थाहा हुन्छ होइन, म तपाईँलाई चाहिँ पछि डिटेलमा फेरि भनिदिन्छु होइन, छुट्टै एउटा मतलब हामी जस्तो चाहिँ तपाईँहरू पछि केही नहोस् होइन, अप्ठ्यारो नपरोस् भनेर म तपाईँहरूलाई डिटेली कुनै भिडियोमा हो, यही भिडियोमा म तपाईँहरूलाई एड गरिदिउँला। सो त्यसको लागि चाहिँ अब म बेलुकीसम्म यो भिडियोको इन्डसम्म म चाहिँ इन्फर्म गर्छु है। सो गाइज अब अहिले चाहिँ हिँड्दैछौँ भोले बाबाको मन्दिर, कुन त्यस मन्दिर देखाइदियो अगाडि हेर्नुहोस् न, शिव मन्दिर, शिव मन्दिर त्यो घर अनि मन्दिरको नाम चाहिँ के रहेछ हेर्नुहोस् भने
भगवान् शिवजीको मन्दिर भएपछि नामै नाम
तर गाइज मन्दिरको नाम थाहा भएन। यति कोही यता राति रातितिर बाटो हुन्छ नि, कसरी थाहा पाउनु भएको छ भने कमेन्ट गर्छ नभुल्नु होला है। सो हजुरहरू हेर्दै गर्नुहोस्, हामीहरू गइरहेको छौँ।
अरे अनि
8:41मा यहाँ चाहिँ होइन, ओपन चाहिँ 10 बजे हुन्छ होइन, त्यहाँ लेखाएको थियो, अब देखिन होला। त्यही पनि लाइन चाहिँ हामी त लास्ट ढिलो छौँ, हामी त लास्ट ढिलो छौँ त अझै पनि।
त्यति बजी आउँदैन भने
हो भने एक्लै दौडेर पनि सेकेन्ड आउने भने त्यही चान्स भयो हुने रहेछ त्यहाँ त।
यहाँ
के हो त बित्तिकै राति हिँड्नुपर्ने रहेछ अँध्यारोमा टक्क आएर यहीँ बेड लगाएर है।
त्यही त नि।
कतिजनालाई कतिजना आउनुहुन्छ होला यसरी निकाल्दा चाहिँ?
आज हाम्रै 2 घन्टा 2 घन्टा जति लाग्छ यही सर्नमा, 1.5 घन्टा त कुर्न पऱ्यो, अनि त्यसपछिको 2 घन्टा 3.5 घन्टा 4 घन्टा आज पनि ढुक्कले ल।
अनि ओहो नि होस्, त्यत्रो चाहिँ नलागोस् यार, झ्याउ मात्र हुन्छ।
तर आज अलिक उता पारि पर्छ नि भाइ नै,
त्यो झ्याप्प कता कता छैन, सर्लक्क छ तर सर्लक्कै।
आज अलिक मिलेर
अब यो खाइदिने भने त उतैसम्म पुग्छ त्यो अस्ति जस्तो च्यापिने भने त यसलाई।
भने त परिसकेको थियो भेटी हेर्नु होइन।
हामी जस्तो सबैजना दङ परिरहनु भएको छ होइन।
चाहिँ कति टाइम लाग्छ हामी?
सो गाइज आज हाम्रो ओ भएछ नि त लगभग हाम्रो 2 घन्टा 8, 8 9 9 10 10 11 ए 3 घन्टा जति भएछ त यार, 11 बजिसक्यो त, हामी त 8 बजीतिर आइसकेको छ।
2 2.5 घन्टा, 2 घन्टा 3 घन्टा बस्यो। 3 घन्टा
लगभग आज 3 घन्टा जति लाइन बस्यो होइन। आज चाहिँ सक्सेसफुल्ली भयो होइन।
यति हेर हामीले
अब फेरि मन्डे, अब अघि भनेको जस्तो अब ट्युसडे आउँछ, ट्युसडे आएर अब फेरि फर्म गर्छ होइन। म तपाईँहरूलाई अहिले चाहिँ अब बनाउँदिनँ, म ट्युसडे आएर तपाईँहरूलाई होइन, ट्युसडे आएर म मेरो लाइसेन्स निस्केछ भने म तपाईँहरूलाई एउटा प्रपरली एउटा भिडियो बनाएर हजुरहरूलाई म उ गर्छु होइन।
3 घन्टा चाहिँ कम्पलसरी जस्तो छ क्या है।
किनभने हाम्रो दोस्तको पनि छ बाँकी, त्यो अलिकति उ छ होइन, सबै हामी एक्सपर्ट बन्दैछौँ होइन। अब त त्यही भएर
3 घन्टा चाहिँ कम्पलसरी बस्नु बिहान चाँडो आयो 3 घन्टा
3 घन्टा त लगभग कम्पलसरी बिहान चाँडो आयो 3 घन्टा चाहिँ, तर यत्तिकै बिहान आयो भने शीतलमा बस्नु कि दिउँसो आयो भने घाममा भन्ने मात्रै हो क्या। तर चाँडो आएपछि अब के भने घरमा बस्नु भन्दा आइसकेपछि गएर चाँडो बरु घर गएपछि काम भ्याइन्छ यताउता भन्ने हो नि त होइन।
बिहान
सो गाइज अब जे भयो नि होइन, अब भइसक्यो आजको चाहिँ भयो,
भइसक्यो। यहाँ बुढो कुद्न पर्ने रहेछ गाइस,
आजको चाहिँ यहाँ भइसक्यो होइन, आजको काम चाहिँ।
बुढो मान्छे छ है, के भन्नु अब बुढोलाई।
अनि फेरि अब ट्युसडे आएर चाहिँ फेरि म अनि मेरो पनि बायोमेट्रिकहरू बाँकी नै छ, अनि दोस्तको पनि अब बाँकी छ, अनि त्यो गरेर दुइटाले मिलाएर अब गर्नुपर्छ। सो गाइज अब हामीहरू यहाँबाट चाहिँ निस्किसक्यौँ। अब तपाईँहरू हेर्दै गर्नुहोस् है। अब अगाडिको भ्लग आज मैले त्यो भित्रको धेरै बनाएन, किनभने सेम कन्टेन्ट अस्ति बनाइसकेको थिएँ, लाइन बसेको यताउता त त्यो कति हेर्नु होइन, त्यहाँ चाहिँ मैले केही भिडियो नै बनाएन। अब चाहिँ बाहिर निस्केको बनाइरहेको छु। आज चाहिँ अलिकति मुड अस्तिको भन्दा ठिक छ। ल हेर है, यता चाहिँ बाटो मैले तपाईँहरू अघि बाटो भनिदियो होला होइन, त्यहाँबाट लेफ्ट जाने चाहिँ नभए अब मैले भनेकै छु होला अघि जाँदाखेरि। अब तपाईँहरू आउनुहुन्छ भने यदि नयाँ हुनुहुन्छ भने चाहिँ कन्फ्युज नहुनु होला साथीहरू यातायात आउँदा। सो अहिले यतातिर अब साइडतिर अब नोइजहरू पनि धेरै आइरहेको छ। अब हामीहरू चाहिँ घर गइरहेको छौँ।
अर्जेन्टिना रहेछन् गाई चाहिँ,
सो गाइज अब हाम्रो दोस्त अर्जेन्टिना, म चाहिँ नेपालकै हो है, म चाहिँ अर्जेन्टिना हो भयो भने म नेपाल।
अर्जेन्टिना, म पनि अर्जेन्टिना हो होइन, नेपालको हो भने नेपालको अनि नेपालको कुद्दैन के गर्ने,
ए नेपालकै। सो गाइज अब चाहिँ अब हामीहरू अगाडि जान्छौँ होइन, अनि त्यहाँ गएर अब चढ्नुपर्छ बस चढेर फेरि सधैँ चाहिँ कमल विनायक नै जानुपर्छ हामीहरू, कमल विनायक नगई नहुने है।
बच्चा सँगै
सो गाइज अहिले चाहिँ अब तपाईँलाई म यता बसमा वा कमल विनायक गएर भेट्नेछु है। सो गाइज अब अहिले चाहिँ हामीहरू भक्तपुर आइसक्यौँ, कमल विनायक होइन आइसक्यौँ। अब चाहिँ फेरि अस्तिको ठाउँमा अब मोमो खान जान लाग्यो। त्यहाँ चाहिँ मोमो खानु खाना 2 प्लेट भेज मोमो बनाइदिनु है। हजुर कतातिर जाने? सो गाइज आज चाहिँ हामी दुईजनाले होइन भेज मोमो है, मैले आज भेज मोमो ट्राई गर्न आएको। अनि अब उन त अस्ति पनि भेज मोमो, अहिले पनि भेज मोमो होइन। अब भेजिटेरियन मान्छे म त अब एकदम मांसाहारी, त्यही पनि आज भेज मोमो ट्राई गर्ला। सो हेरौँ है, मैले खाइसकेको छु भन्छु ल, कतिपयले खाइसक्नु होला होइन, त्यही पनि म रिभ्यू दिन्छु नि त, फुड भ्लगर हो नि त म।
अनि यहाँको रिभ्यू दिन्छु भने
यो ठाउँको चाहिँ म रिभ्यू दिन्छु भेज मोमोको बफ मोमो र भेज मोमोको गर्दाखेरि कुन चाहिँ बेस्ट छ भनेर भन्छु ल। अब आइसक्यो है दुइटैको यो चाहिँ भेज मोमो है आज चाहिँ दुइटैको होइन। मैले चाहिँ के पनि होइन सुप पनि लिएको मैले चाहिँ। अब उनले त खाँदैन होला किनभने खै मलाई फिक्स के हुन्छ थाहा छैन, तर हल्का बोसो हुन्छ जस्तो लाग्थ्यो, त्यही भएर चाहिँ त्यो नगरेको होइन। सो उनले चाहिँ खान थाल्छ क्या। अब जुन खान थाल्छ है फर्स्ट बाइट लिन्छ होइन, लेफ्ट ह्यान्डले, सरी गाइज है, लेफ्ट ह्यान्डले लिएको छु मैले। पहिला चढ्दैछु है फर्स्ट।
के हुन्छ
खाना त मिल्नु चाहिँ आलु छ लगभग मिठो हुन्छ यो पनि, त्यति हुनु जुसी चाहिँ राम्रो हुन्छ भित्र होइन, जुसी सही रहेछ। अब सबै ठाउँ कस्तो हुन्छ थाहा भएन है। अब मैले त यहाँको भेज मोमो खाएको फर्स्ट टाइम, मलाई चाहिँ मिठो लाग्यो साथीहरू। कस्तो दोस्त तिमीलाई कस्तो? अस्ति पनि खाएको दोस्तले त अस्ति नै अब मिठो छ भन्दै थिएँ, त्यही भएर अब म पनि खाना। सो गाइज तपाईँहरूसँग त अब खाइसकेपछि चाहिँ भेट्छु ल। गाइज अहिले चाहिँ अब हामी खाजा खाएर निस्केको होइन, अब अगाडितिर जाँदैछौँ। अब बसमा हुन्छ कि अटोमा हुन्छ त्यहाँ गएर चढ्न, त्यो चाहिँ अब फिक्स छैन।
बस्दै गिरिरहेको हुन फेरि बस्दै जानु चिने मान्छे
होइन पहिला जाउँ पर त्यहाँ मेरो स्पिकर ल्याउन ठाउँ छ, स्पिकर ल्याउने ठाउँ गएर यताउता गएर तिमी अनि भ्लगमा यस्तै बोल्छौ अनि मलाई केटी भए यस्तै मात्र हाल्थ्यो भन्छ।
अनि त्यहाँ केटी केटी हुन्छ नि त त्यहाँ, केटी म बस्छु भनेको नि त्यसले, मै मात्रै हुन्छु भने
त्यसले त भने त्यो नभए चाहिँ अरू कसले चिन्छ त फेरि त्यसलाई दिएकै थिएन होइन उहाँलाई, हामी त भ्लगमा छ उहाँलाई दिएको। सो गाइज अनि अहिले चाहिँ अब यहाँनिर बाटोको चाहिँ यो त होइन
होइन साथी पनि भएर त्यो दिएपछि गाई
भने उहाँ गएर त्यो लाइनमा त्यत्तिकै बसिरहेको हुन्छ है घाममा, छाता लग्न चाहिँ अब याद हुँदैन, आधा बाटो गएपछि याद हुन्छ होइन।
म चल्नु
सो गाइज अहिले त अब यहाँबाट गइरहेको छौँ, अब अगाडि बस चढ्छौँ।
पठाएको रहेछ फेरि
सो अहिले चाहिँ यति नै होइन, अब जे भयो भने चढ्छौँ चढ्दा चाहिँ।
त्यो अटो चढ्छौँ भने
सो गाइज यो चाहिँ अब हाम्रो कमल पोखरी होइन, यतातिर अहिले फेरि अब यो राम्रो बनाउनु लागेको, अर्को हाल हाल्न होला जस्तो चासो जे भयो राम्रैको लागि हो यो चाहिँ, किन बिगार्नु त बिगार्दैन यो ठाउँमा, यति चाहिँ म सोच्छु।
बाटो के राम्रो बनाउनु लाग्यो
अनि हामीहरूको चाहिँ अब आधा घन्टा 45 मिनटको लागि यहाँ कुर्नु पऱ्यो, काम पऱ्यो होइन।
के गर्नु दिएको थियौँ हामीहरूले एउटा
त्यो केटीले भनेर कुर्नु पर्यो हामी केटीले।
अर्का भने मान्नु परेको छ आज साथीहरू। सो है यसो टाइटल पनि यही लाग्नु पऱ्यो, केटीले गर्दा कुर्नु पऱ्यो पैदल, केटीले गर्दा यत्रो कुर्नु पऱ्यो उफ गरेर त टाइटल के। पुरा केटाहरू पुरा फेरि बोकाहरू को केटी। सो गाइज होइन, म टाइटल दिइहाल्यो भने नि यहाँनिर आएर तपाईँलाई थाहा हुन्छ होइन के मात्र भनेर, किनकि रियल स्टोरी हो कि यता त एकजना पर मैले ऊ दिएको थिएँ होइन, स्पिकर बनाउनु दिएको थिएँ, उहाँ एकजना लेडी हुनुहुन्छ होइन, महिला हुनुहुन्छ, अनि उहाँले चाहिँ अब उहाँ अर्को पसलमा दिनुभएको रहेछ अनि उहाँ फेरि अर्को पसलको होइन ब्रान्च होइन, उहाँकै दाइको दाइ अझै पनि ब्रान्च नाम एउटै छ होइन, ब्रान्चमा अर्को ब्रान्चमा दिनुभएको रहेछ।
महिला हुनुहुन्थ्यो, उहाँको अर्को ब्रान्च नाम एउटै छ, ब्रान्च
त्यसमा चाहिँ अब ऊ भएर रहेछ कि मतलब त्यहाँको दाइ खाना खान जानुभएको रहेछ, अनि कुर्नु पर्ने भएर कुरेको होइन।
खाना ल के ह्याप्पी बर्थडे, ल ल ह्याप्पी बर्थडे भइरहेछ, ल happy birthday to happy birthday, happy birthday, happy
सो गाइज यही हो, ल अगाडि ह्याप्पी बर्थडे भइरहेको छ, हामी चाहिँ गएर happy birthday to you, happy birthday to you.
birthday.
So guys हामीले पनि बर्थडे मनायौँ होइन, कस्तो लाग्यो हामीहरूको बर्थडे पार्टी तपाईँहरूलाई? अन्त बर्थडे पार्टी।
रमाइलो ल
सो गाइज अब चाहिँ हामीहरू त्यत्तिकै हिँड्दा छौँ।
सब आएछौँ।
आजको भ्लग चाहिँ खै कस्तो बन्यो थाहा छैन होइन, मैले त्यहाँको धेरै हालेको छैन। अब हामी डेली अब केही दिन तपाईँहरूले देख्न सक्नुहुन्छ, यातायातकै बाटो हिँडेको तपाईँहरूले भ्लग देख्न सक्नुहुन्छ है साथीहरू केही दिनसम्मलाई। अनि त्यो चाहिँ म छोडिदिनँ फेरि यातायातकोलाई चाहिँ, किनकि हालिरहेको छु म। सो यही नै हो, अब हामीहरू एकछिन अब यता कतै साइडतिर गएर बस्छौँ छायामा।
त्यो ओटिपी चाहियो जसमा तिमीले झ्याप झ्याप गर्ने ओटिपी ओटिजी होइन,
कसको ओटिपी? कसको ओटिजी भन न, यो चाहिँ हाम्रो पर्सनल कुरा, म यो चाहिँ काटिसक्छु, तपाईँहरूले पाउनुहुन्न।
ओटिजी
अब चाहिँ हामीहरू घुम्दै थियौँ होइन, एक्कासी पानीपुरी जे भयो भने चटपट यस्तै जे भयो भने जे यस्तो कुरा खान जाने भने चाहिँ अब हामीहरूको भएन, त्यतै जानला।
देखाउँ
ए यहाँ चाहिँ फोटोसुट भइरहेको छ होइन, मस्त तरिकाले। धेरै भइसकेको थिएन हामीले नखाएको, ल ल हामीले धेरै भइसकेको थिएन नखाएको, त्यही भएर अब आज खान लाग्यो।
टुङ गर्ने नि त्यहाँदेखि कोचसँग आएको त्यही भएर कोचसँग आएर सुसन गर्लफ्रेन्डसँग आएर चाहिँ भन्नु भइहाल्छ।
त्यही त हो, त्यो बेलादेखि आएको थियौँ होइन, अनि अहिले चाहिँ खान जान लाग्यो धेरै पछि। अब उनी त सायद उनकोमा त अलिकति पेटमा ठाउँ होला होइन, मेरोमा चाहिँ उनकोमा त कम छ, किनभनेपछि मैले सुप खाएको नि त, मेरो फेभरेट हुने वास्तवमा मोमो खाँदाखेरि मेरो फेभरेट पार्ट चाहिँ सुप हो है साथीहरू। अब कतिको चाहिँ होइन, कतिको साथीहरू होइन मोमो खाँदाखेरि सुप चाहिँ मन लाग्छ भन्नु होला है, झोल मोमो खाँदाखेरि चाहिँ सुप चाहिँ कसको फेभरेट हो है, त्यो कमेन्ट गर्नु होला साथीहरू।
त्यस झोल मोमो खाएपछि अब झोल त खाइहाल्छ होइन।
अनि जति जति सुप लभरहरू हुनुहुन्छ सबैलाई सेयर गरिदिनु होला। सो अब अहिले चाहिँ हामीहरू गइरहेछौँ, अब कहाँ गएर खान्छौँ थाहा छैन। यता हेर्नुहोस् यो कमल पोखरीको भ्यू सर्लक्कै, अनि यता हाम्रो Nagarkot bus park. So guys अब चाहिँ चटपटी खानला है। कस्तो छ पहिला तिमी भन त रिभ्यू देऊ त, भन न रिभ्यू चाहिँ कस्तो थियो, रिभ्यू चाहिँ देऊ न।
उसले खाइसक्ला, म भिडियो बनाउँदैछु भनेर भन्न। अब नखाएको एक वर्ष भयो, अब खोइ त्यस्तै छ जस्तो लाग्छ खोइ।
के मिठो छ होइन? यो चाहिँ मिठो छ कि नै?
अब खाइरह भए थाहा हुन्छ नि।
ल त हामीलाई त मिठो नमिठो थाहा भएन साथी, तपाईँलाई हेरेर भन्नु होला त ठिक छ कि नै गरेर चाहिँ तपाईँहरू हेरेर भन्न सक्नुहुन्छ है। खै मैले अब एकछिन अलिकति टेस्ट गरौँ, अनि खाने चाहिँ पछि खान्छु, टेस्ट मात्र अहिले गयो।
मिठै छ,
लगभग लगभग मिठो होइन, मिठो छ साथीहरू। यहाँनिर चाहिँ अब हामीले खाइसक्यौँ है। अब यहाँ आन्टी पनि हुनुहुन्न थियो,
कुर्दैछौँ हामी।
खाइसकेर उठेर भागौँ भन्ने सोचेँ, अब आन्टी पनि आइसक्नु, के गर्नु साथीहरू, लगले साथ दिएन होइन।
ए यहाँ हाम्रो भने यता,
ए आइसक्नु, यता चाहिँ हुनुहुन्छ आन्टी चाहिँ।
ए यहाँ हाम्रो पानी
ल है साथीहरू, अहिले चाहिँ अब हामीहरू यहाँ कार्य तेलकोट आइसक्यौँ होइन। अनि यहाँ नगरकोट बसमा होइन, अहिले भर्खर आएको थियौँ होइन साथीहरू। यता तपाईँहरू कहिले आउनुपर्छ भने भाडा तलमाथि होला, तपाईँहरू नगरकोट तेलको अरे लगभग कमल बिनाइदिए तेलकोट आउनु भयो भने 30 रुपियाँ दिनु होला है, किनभने अहिले थाहा भयो हामीलाई नि, सोचेर उनीहरूले नयाँ मान्छे भनेर सिधा 100 रुपियाँ भाडा माग्छन् होइन, नयाँ मान्छे सोचेर होला साथीहरू। यता तपाईँहरू नयाँ हुनुहुन्छ भने अब बाहिर कोही पनि अब हाम्रो भनौँ न अब नयाँ घुम्न आउने मान्छेहरू हुनुहुन्छ कि यता पुलतिर आउनुहुन्छ, कोही पनि भाडा तेलकोटसम्म आएको 100 रुपियाँ मागिरहेको छ होइन। अब यो चाहिँ सकेसम्म अब म यसलाई सर्चमा पनि हाल्छु होला, पछि छुट्टै बनाएर सर्चमा पनि अपलोड गर्छु। अनि यो चाहिँ एउटा प्रब्लम हो होइन, गाउँको मान्छेहरूदेखि लिएर सबैले उ गर्नुपर्ने हो। अनि उल्टो जम्किने कोसिस आएको थियो होइन कसिन चाहिँ, अब मैले त्यो बेला चाहिँ भिडियो बनाएन, रिजन बिङ अब हामीहरूले उ गरे भएर होइन, फेरि भाडाको लागि झगडा गरे जस्तो हुन्छ भनेर नगरेको होइन। त्यो चाहिँ अब हाम्रो चाहिँ फेरि 25 रुपियाँ मात्र लग्यो, फेरि पछि चाहिँ पैसा 25 रुपियाँ मात्र लग्यो, हुन 30 रुपियाँ एउटाको भाडा, तर लास्टमा 25 रुपियाँ लगेर गयो होइन।
फेरि कहाँ झगडा गरेर बुझेन, अलिकति हिँड्न म अलिकति
अनि रिस उठाएर त अब त्यहाँनिर हेर्नुहोस्, त्यसले भने अब सबैको अब हाम्रो त लियो अहिले होइन, तर यो कुरो होइन कि त्यसले चाहिँ बिच बाटोमा चाहिँ अब हामीहरूसँग झगडा गरेको चाहिँ होइन यत्रो भन्दाखेरि ऊ चाहिँ न्यु खोज्न आयो क्या, खलासी चाहिँ मैले त्यहाँनिर अब बनाउँदा भने, तर मैले अब फेरि के सोचेँ भने चाहिँ फेरि भाडा लागि के, अनि त्यो पनि दिमागमा आएन कि त्यो बेला त सिधै त्यति भयो, ऊ झम्क्यो यताउता त्यस्तै टाइपको भयो होइन। तर हामीले चाहिँ केही गरेनौँ, सिधै ल लास्टमा म ऊ गरेँ राम्रोसँग आफैले, अनि ल ऊ गर भन्यो। अनि साथीहरू त्यो मान्छे चाहिँ अब ठ्याक्कै मैले सरी साथीहरू बसको उ गर्नु बिर्सेछु, त्यो मान्छेको पनि मैले भिडियो बनाएर तपाईँहरू उ गर्नुपर्ने। अब यसको लागि चाहिँ अब सरी, तर सायद सबैको नगरकोटको अब यो हो कि होइन थाहा भएन, तर त्यसले चाहिँ त्यस्तो गर्यो भने अरूले पनि गर्न सक्छन्। त्यही भएर साथीहरू पहिलेदेखि नै यदि तपाईँहरू तेलकोट आउँदै हुनुहुन्छ भने तपाईँहरूको भाडा चाहिँ 30 रुपियाँ है सबैलाई, यति हो। अनि खरिपाटी आएको 20 रुपियाँ छ। अनि यो अब यो उसले नै बनाएको है, यो अब फेरि हामीहरूले तोकेको भाडा होइन कि उहाँहरूले नै पहिलेदेखि तोकेको यो नै भाडा नै यही नै हो है। फेरि यहाँको एकदम नियममा राम्रोसँग गरेर बनाएको भाडा नै यही हो। फेरि यो कुनै अब गाउँकाले मात्र यस्तो भन्ने होइन, सबैको लागि यही भाडा हो। यो चाहिँ अब नराम्रो एउटा प्रब्लम हो, यो हाम्रै गाउँमा यस्तो भइरहेछ, हामी गाउँकै मान्छेलाई यस्तो भइरहेछ, यही ठाउँमा बस्ने मान्छेलाई। अनि पछि अब बाहिरकोलाई झन् के कस्तो हुन्छ होला। अरू कोही पनि होइन, अब यता नगरकोट साइडतिर घुम्न आउँदै हुनुहुन्छ भने होइन, अब माथि रानी झुला पुलतिर घुम्न आउँदै हुनुहुन्छ भने अब हजुरहरूलाई पनि यस्तै गरी अब हामीलाई जस्तै गरी होइन, अब अघि हामीलाई पनि नयाँ सोचेर त्यस्तो गरेको अब हामी न्यू भएको भए कि अब त्यो घुम्न आएको मान्छेहरूबाट के भाडा बढी उठाउनुपर्छ भन्ने त छैन नि त। भाडा फेरि सबैको लागि सेम हो होइन, कुनै स्पेसल ऊ सर्भिस प्रोभाइड गराइदिएन होइन, तपाईँहरूले भाडा बढी दिनुपर्ने कुनै आवश्यक हुँदैन। तोकिएको भन्दा होइन भाडा बढी लिएको खण्डमा अब हजुरहरूले चाहिँ अब एउटा भिडियो बनाउनु होला। अनि किनभने चाहिँ अब तपाईँहरूलाई अब घुम्न आउनुभएको मान्छे हुनुहुन्छ, अब यस्तो झगडा सगडा गरेर तपाईँहरूलाई त काम हुँदैन होइन, डिस्कस गरेर पनि तपाईँहरूको मुड मात्रै खराब हुन्छ, त्यो नगर्नु होला, झगडा सगडा नगर्नु होला, भिडियो बनाउनु होला। अनि अब मागेको जति मागेको भन्दा धेरै पनि ओभरै नदिनु होला, त्यो त्यस्तो भयो भने त गर्नुपर्छ, केही तलमाथि भएछ भने ऊ तपाईँहरूले भिडियो बनाएर अनि तपाईँहरू नजिकैको होइन, नजिक पनि होइन, त्यहाँ तेलकोटमा आउनु होला, तेलकोटमा प्रहरी स्टेसन छ होइन। अहिले चाहिँ अब साउन्ड के कस्तो आइरहेको छ है, हावा चलिरहेको छ, त्यही भएर कस्तो भइरहेको छ मलाई थाहा भएन। त्यहाँ गएर चाहिँ अब हजुरहरूले देखाउनु होला र अनि पब्लिस गरिदिनु होला, तपाईँहरूले सोसियल मिडियामा पब्लिस गरिदिनु होला होइन, त्यो गर्दा पनि हुन्छ। सोसियल मिडियाको पनि पावर छ होइन। अब हुन त यो भिडियो कतिसम्म पुग्छ त्यो त थाहा भएन होइन, सकेसम्म सबैलाई पुऱ्याउन ट्राई गर्नु होला, किनभने चाहिँ यो भनेको एउटा समस्या होइन हामीहरूको लागि, स्पेसली हामीहरू यो गाउँको ठाउँको मान्छेहरूको लागि पनि र बाहिरबाट घुम्न आउने मान्छेहरूको लागि। किनभने चाहिँ गाउँको मात्र होइन नि त त्यो बस, त्यो गाउँको मान्छेले मात्रै चढ्ने भनेर बनाएको होइन नि त, सबैको लागि हो, सबैलाई इक्वल राइट छ नि त। अनि त्यसको लागि अनि फेरि कुनै तपाईँले स्पेसल होइन अब सर्भिस प्रोभाइड गराइदिएन कि स्पेसल अब छुट्टै अरू भाडा लाग्नको लागि तपाईँहरूलाई होइन, त्यसैले जताततै भाडा चाहिँ नदिनु होला गाइस। अनि अब हाम्रो चाहिँ अब त्यहाँ झगडा हुन लाग्थ्यो, तर मैले चाहिँ फेरि त्यस्तो बाटोमा बेइज्जत गर्न चाहेन कि। हाम्रो सायद त अब एकचोटि रिसाइसकेको थियो होइन, त्यस्तै त्यो चम्किएर हान्न आउँदाखेरि। अनि हामी चाहिँ अब म चाहिँ फेरि अनि अलिकति होस् न त अब के गर्नु पऱ्यो, मैले त सोचेको भनिदिएको के 100 रुपियाँ देऊ छोडिदेऊ भनेको थिएँ, तर ऊ त पुरा झम्किन आउँछ भने हान्नु, सुशान्त त पुरा हान्न आउँछ जस्तो गर्छ होइन, अलिक दादागिरी देखाउने टाइपको। अनि हामीलाई हल्का फुल्का रिस उठाएको थियो। पछि चाहिँ अब आखिर लास्टमा चाहिँ फेरि हामी दुइटाको 60 रुपियाँ होइन 50 रुपियाँ मात्र भाडा लिएर गयो क्या रिसाएर हामीसँग फेरि पछि चाहिँ। अनि सो त्यही भएर चाहिँ अब यो चाहिँ एउटा इन्फर्मेसन थियो। सो अब यो भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो भनिदिनु होला होइन, कमेन्ट गर्नु नभुल्नु होला। र यदि भ्लग राम्रो लागेको छ भने लाइक गर्न र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। सो अहिले चाहिँ टाटा, बाई बाई बाई।